नाकको ढाडी भाँचेर फाँसी दिनुपर्छ भनेको। अब रवि लामिछानेलाई फाँसी दिने कि नदिने? अब उहाँको भनाइअनुसार मैले खाएको छु, मैले गरेको छु, मलाई फाँसी दियो भन्थ्यो त। अब फाँसीमा उहाँ चढ्ने कि नचढ्ने? अब प्रश्न चिन्ह त्यता बुझ्छ त।
होइन, उनको नाममा अब तपाईँले भन्नुभयो खाता, सुन्नुहोस् न, सुन्नुहोस्, खातामा उसको खातामा पैसा आए पनि उनले के भन्दैछन् भने कसले के प्रयोजनका लागि हाल्ने मलाई थाहा छैन, त्यो मेरो नाम किन प्रयोग गरियो, कुन डकुमेन्ट प्रयोग गरियो मलाई थाहा छैन, उनले चाहिँ त्यो भन्दैछन् अहिले।
नाममा होइन नि हो। एउटा उदाहरण के हुन्छ नि, उदाहरण एउटा कुरो के हो भनेदेखि तपाईँको एकाउन्टमा कसैले झुकेर तपाईँको नाममा 1 लाख रुपियाँ पठाए अरे, तपाईँले कप्लक निकालेर खाए अरे, जानकारी गराएन अरे, तर उसले तपाईँलाई पैसा नै के अरे जानकारी नगराए भन्न पायो त? एउटा स्वच्छ मान्छेले त मेरो एकाउन्टमा यत्रो 1 लाख रुपियाँ पैसा कहाँबाट आयो, किन हालिदियो भन्ने कुरो खोज्दै खोज्दैन। यहाँ त्यति बेला 100 रुपियाँ रिचार्ज कार्ड 100 रुपियाँ हाम्रो मोबाइलमा आयो, कसले हालिदियो मलाई भनेर तपाईँ हामी खोजिने गर्छ कि गर्दैन? ब्याङ्कमा करोडौँ पैसा आएछ, चेक काटेर टक्क लगाएर चलाएको छ, अनि त्यसो खोज्ने चाहिँ केही पनि छैन।
हजुर।
अनि त्यो भनेको त नियत उहाँले त्यो ल्याएर खानको लागि हो भन्ने कुरा त देखिन्छ नि। नभए चाहिँ आफूले जम्मा नगरेको पैसा, आफूले नकमाएको पैसा आफ्नो एकाउन्टमा आएछ, ओहो सरकार ए ब्याङ्कलाई भन्ने यो पैसा मलाई यसरी आएछ, कसैले फसाउन लाग्यो कि मलाई, कसैले मलाई ऊ ब्ल्याकमेलिङ गर्न लाग्यो कि के गर्न लाग्यो, लो न हेरिदिनु भनेर ब्याङ्कले भन्न सक्दैन थियो त, सक्दैन त। खुरुक कुरो आएपछि खुरुक खुरुक चेक काट्ने, पैसा बाँड्ने, तलब पनि 4-5 लाख ढङ्गी ढङ्ग उ गरेर खाने, अनि त्यसपछि अहिले मैले सरकारीको पैसा एक सौ पनि खाँदैन भनेर मिल्छ? सबै पैसा त सरकारीकै हो नि त। अपहरण भन्ने शब्द श्रीमान श्रीमती दुईजनालाई गर्यो भनेको छ है, दुई दुईजनालाई अनि गर्दै गर्दै रास्वपाको पार्टीको कार्यकर्ता के हेरेर बसिरहेछ के? त्यो कार्यकर्ताहरू आफ्नो गर्दा पार्टीको कार्यकर्ता के सक्रिय हुनुपर्छ नि त।
दुईजनालाई अपहरण गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका त्यहाँका कार्यकर्ताहरू, स्थानीय कार्यकर्ताहरू सक्रिय हुनु पर्थ्यो, होइन त?
आफ्नो नोमिनेट दिएको व्यक्ति जो चुनाव उपाध्यक्ष लड्ने व्यक्तिलाई सुरक्षित दिने कर्तव्य हो कि होइन भनौँ न कार्यकर्ताको।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको त्यहाँका स्थानीय कार्यकर्ताहरू त कमजोर रहेछन् भन्ने देखियो, उनीहरूको सङ्गठन कमजोर रहेछ भन्ने देखियो, होइन त?
अनि स्वतन्त्र पार्टी खै त कमजोर होइन कि त्यहाँ कार्यकर्तै छैन रहेछ भन्ने कुरो यहाँबाट प्रमाणित हुन्छ।
ए कार्यकर्ता रहन्छ भन्ने देखियो, होइन त?
अनि कार्यकर्ता भए त प्रतिकार हुँदैन त, कार्यकर्ता भए भए त्यहाँ प्रतिकार हुन्छ कि हुँदैन भन्नुहोस् न।
होइन, फेरि एउटा प्रश्न के पनि हो भने एलिजनजी, हजुर,
किनभने अहिले चुनावको माहौलमा सुने, चुनावको माहौलमा जे पनि हुन सक्छ भनेर जुनसुकै उम्मेदवारले पनि आफूसँग 10-15 जना साथमा एउटा जमात लिएर हिँडेको हुन्छ नि त, युवाहरू लिएर हिँडेको हुन्छ नि त। त्यो युवाहरू के हेरेर बस्यो
होइन, अपहरण हुनभन्दा अगाडि नै पहिले नै थाहा त थिएन पनि होला नि त फेरि सर, यो त अकस्मात हुने घटना हो।
होइन? अपहरण भएन पनि चुनावको प्रसार प्रसार त भएको हो नि त। रास्वपा पार्टीको सङ्गठन छ भने रास्वपा पार्टीका मान्छेहरू त्यहाँ धेरै भए भए चाहिँ त्यो आँट पनि गर्न नसक्ने कुराहरू हो। तर यहाँ यसरी एउटा कुरो के विश्लेषण गर्न सकिन्छ भने त्यहाँ रास्वपा पार्टीलाई चाहिँ उम्मेदवार उठाउने मान्छे भेटिएन, नभेटिएसकेपछि उम्मेदवार उठाउने मान्छे नभेटिसकेपछि कांग्रेसको के व्यक्तिलाई प्रब्लममा पारेर चाहिँ उम्मेदवार बनाउन खोजेको देखियो र यसले कांग्रेसको राजनीति पनि बिग्रिने अवस्था देखेपछि यहाँ त्यहाँ के दबाब गरेको कुराहरू हो।
हजुर।
रास्वपा पार्टीको एउटा क्यारेक्टर चाहिँ के छ भनेदेखि स्ट्रङबाजी गर्ने क्या, जे कुरा अहिलेको जुन पार्टीहरू छन् त्यो पार्टीहरूलाई चाहिँ नराम्रो देखाइदिने, नराम्रो लान्छना लगाइदिने र आफू चाहिँ राम्रो हो भने अनि यो एउटा परिपाटी चलेको छ, त्यो परिपाटीको लागि नै यो कार्यहरू गरेको देखिन्छ।
आफ्नै मान्छे अपहरणमा पऱ्यो भने निस्कन गर्छ र सर कसैले?
यति साँच्ची नै रास्वपा पार्टीमा लागेको व्यक्ति हो भने कसरी छेकेर छेक्न सकिन्छ त? त्यहाँ मैले भने नि त कमसेकम त्यहाँ रास्वपा पार्टीको अनि सुन त्यहाँ नि एउटा पालिकाको
छेकी हो, छेकेर छेक्न नसकेपछि यति बेला अपहरण गरियो, बन्धक बनाइयो, ज्यानको असुरक्षा भयो सर यहाँ।
एउटा पालिको सुन्नुहोस् है तपाईँ, एउटा पालिको उपाध्यक्ष जस्तो लड्ने मान्छे एक्लै एक्लै हिँड्छ होला र?
लोकतन्त्रमा यस्तो हुन्छ?
एक्लै त्यो चुनाव प्रसारण कति गर्नु पर्यो? चुनाव प्रसारण गर्ने बेला
चुनाव प्रचार प्रसार त सुरु नै भएको छैन सर, भर्खरै नोमिनेसन दर्ताको समय हुँदैछ।
कहाँ अहिले नोमिनेसन गरिसकेपछि अनि चुनाव हुन्छ, कहाँबाट के अरे प्रचार प्रसार हुन्छ? त्यो अगाडि प्रचार प्रसार हुनुपर्ने हो नि त। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछाने हो। रवि लामिछाने को हो भन्दाखेरि चाहिँ रवि लामिछाने को रहेछ भन्ने कुरा अदालतले प्रमाणित गर्दैछ। एउटा सहरी सहकारी ठग भन्ने कुराहरू भयो, दुईवटा नागरिक बोकेको छैन, अनि नागरिकता दुईवटा बोक्ने होइन, नागरिक दुईवटा बोक्ने मान्छे रहेछ भन्ने कुरा भयो।
त्यो त प्रमाणित भएको छैन नि सर, उहाँलाई आरोप लाग्यो, त्यसलाई प्रमाणित गर्न सकिने आधारहरू छैन, देश विदेशका नेपालीहरूले भनिराखेका छन्।
अर्को कुरो उहाँ गृहमन्त्री गर्दै गर्दाखेरि देशको निम्ति काम गर्नुभयो, देशको बेइज्जती गर्ने काम गर्नुभयो, त्यो पनि हो। नेपाल देशका जति पनि जनताहरू छ, जनताहरूको जति पनि डाटा चाहिँ विदेशीलाई बेच्नुभयो रवि लामिछानेले उहाँ गृहमन्त्री हुँदाखेरि।
रवि लामिछानेले विदेशीलाई बेच्नुभयो
परिचय पत्र बनाउने जिम्मा त विदेशी कम्पनीलाई दियो नि त, त्यो भनेको बेचेको हो नि त।
होइन? कति कुराहरू नेपालको पैसा छाप्ने काम पनि त नेपालमा हुँदैन, विदेशमै गर्छ।
होइन होइन, पैसा हुँदैन, तर डाटा राख्ने काम त नेपालमा हुन सक्छ नि त।
सबै कुराहरू बेच्यो भन्न मिल्दैन नि सर।
त्यो डाटा राख्ने काम त नेपालमा हुन सक्छ नि त, किन विदेशीले दिनु पर्यो? रवि दाईको पर्सनल फेरि विरोध गरे होइन, रवि दाईको प्रविधिको हामीले विरोध गरेका हौँ र रास्वपाको प्रविधिलाई विरोध गरेका हौँ र रास्वपाभित्र कोही राम्रो पनि छन्, फेरि हामीले नराम्रो मात्र छ भन्दैनौँ, तर रवि दाईले राम्रो मान्छेहरू पनि लिएर आएको छ।
तर यी नराम्रो कुराहरूले गर्दा राम्रो मान्छेहरूको पनि यहाँ टाउको झुक्नुपर्ने अवस्था हुनसक्छ हो।
होइन, पुरानाहरू भन्दा नयाँहरू काहीँ न काहीँ आशा गर्न लायक छन्। देश छोडेर विदेशिएकाहरूको बिचमा रवि लामिछानेले एउटा आशा जगाउने काम गर्नु भएको छ।
छैन, के चाहिँ गर्नुभयो त?
उहाँले गरेका कामहरूले गर्दा अब देश समृद्ध होला, नेपाल फर्किने वातावरण बन्ला भनेर जनताहरूले हेरिराखेको अवस्था छ।
अनि तपाईँलाई के चाहिँ गर्नुभयो भने मलाई देखाउनुहोस् न। रवि दाईले दुई दुईचोटि गृहमन्त्री खानु है, दुई दुईचोटि गृहमन्त्री खानु भएको मान्छे हो।
त्यसलाई चाहिँ तपाईँहरूले राम्रो मान्न पर्दैन। रवि लामिछाने हो,
प्रहरी प्रशासनमा के चाहिँ परिवर्तन भयो त? मसँग के चाहिँ परिवर्तन आयो अहिलेसम्म?
ठुला ठुला भिआइपीको घरमा भाँडा धुनलाई राखेका प्रहरीहरूलाई फर्काएको रवि लामिछानेले होइन।
कन्टेन्ट सुन्नु है, सुन्नु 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 न, अहिले कन्टेनरभित्र अहिलेसम्म पनि ट्राफिक प्रहरीको अफिस चलाएर बसिरहेको छ। त्यो सुतार रविलाई गृहमन्त्री हुँदैन।
त्यो त रवि एक्लैले गर्ने कुरा होइन नि त सर।
अनि अब गृहमन्त्री भएपछि त सुतार ल्याउनु पर्यो नि त, सुतार ल्याउने नीति नियम दिनु पर्यो नि त।
एकै दिनमा सुधार हुन्छ सर त्यो?
खै त के एकै दिन हो त भएको? 3-4 महिना बसेको छ, 3-4 महिनामा त एउटा सुधार ल्याउन सकिन, नीति बनाइदिनु पर्यो।
होइन, उहाँले त भनिसक्नुभयो त यो देश 35 वर्ष
नीति बनिसकेपछि आउने कुरो हो नि त। रविले चाहेको भए चाहिँ गरेर देखाउन सक्ने ठाउँमा पुगेको थियो, तर गरेर देखाउनु भएन क्या। मेरो गुनासो त्यति हो।
भनेपछि तपाईँहरूको आरोप चाहिँ रवि लामिछानेको नियत चाहिँ काम गर्ने नियत होइन भन्न खोज्नु भयो।
छैन छैन छैन, काम गर्ने नियत हो भनेदेखि यत्रो सहकारीको पैसा जम्मा गरेर गोमलङ्ग खान्छ र भने
त्यो त प्रमाणित भइसकेको छैन, तपाईँले आरोप लगाउन मिल्दैन नि सर।
होइन, प्रमाणित नभएन अदालतबाट पुरो बुझेर अनुसन्धान राख्यो नि त। उहाँ त मुद्दा मामिला त पहिल्यैदेखि खेप्दै आएको, किनभने पहिल्यैदेखि काम बिगार्दै आएको होइन। जसले काम बिगार्छ त्यसले मुद्दा मामिला छ। यदि सच सच अनि काम बिगारेको नि नभए म एउटा उदाहरण दिन्छु नि, नभए राष्ट्रिय पार्टीकै असल व्यक्तिको म नाम निकाल्छु है, तोसीमा कार्की।
अनि काम बिगार्दै आएको नभनौँ न, आरोप प्रत्यारोपमा परेको भनौँ नि। हजुर,
अहिलेसम्म यस्तो कुराहरू कहीँ सुन्नुभएको छ? उसलाई कुनै मुद्दा लगायो भन्ने कुरो तपाईँले सुन्नुभएको छ?
छैन छैन
अनि चाहिँ सबिता गौतम दललाई सुनेको छ तपाईँलाई? त्यो उसलाई कसैले मुद्दा हालेको देख्नु सुन्नुभएको छ? ऊ यसरी झमेलामा पारेको देख्नुभएको छ? जनताको पैसा खायो भने आरोप लागेको छ? छैन नि त। त्यसपछि सुमिना श्रेष्ठले कसैको पैसा खाएको छ, तपाईँ यस्तो गरेको छ भने मुद्दा परेको छ त? छैन नि त। अनि रवि लामिछानेले किन त्यसो भए? असल असल व्यक्ति मैले छ भने नि त, असल असल संसदहरू पनि छ नि त, जसले असल कामहरू गरिरहेको छ, ती व्यक्तिहरूको नाममा त अहिले पक्राउ पुर्जी जारी गरेर मुद्दा गरेर झमेला त त्यतिकै गराएको छैन नि त।
छैन।
आफ्नो जसले गल्ती गरेको छ, गल्ती गरेको मान्छेलाई चाहिँ सरकारले पक्राउ पुर्जी जारी गरेको छ।
दर्शकवृन्द नमस्कार, एउटा विशेष संवादको साथमा उपस्थित भएको छु। मेरो नाम सुमन श्रेष्ठ, मेरो साथमा अभियन्ता, न्यायिक अभियन्ता तथा विश्लेषक एलोजर तामाङ हुनुहुन्छ। उहाँसँग पछिल्लो समय हुम्ला जिल्लाको सर्केगाडा गाउँपालिकाबाट राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार सुजाता थापा र उहाँको श्रीमान बलबहादुर थापालाई अपहरण गरिएको घटना र रवि लामिछानेको पछिल्लो घटनाको विषयमा कुराकानी गर्छौँ। सर, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, धन्यवाद।
यति बेला हुम्ला जिल्लाको सर्केगाड गाउँपालिकाबाट अन्यत्र ठुला भनिएका राजनीतिक दलका प्रतिनिधिहरूले, त्यहाँका ठुला भनिएका राजनीतिक दलका नेता कार्यकर्ताले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारलाई चाहिँ अपहरण गरेको भन्ने तथ्य आइदिएको छ। यो बारेमा तपाईँलाई के भन्नु छ सर? के हो यो घटना, के बुझ्नु भएको छ?
यो अहिले जुन उपनिर्वाचन हुँदैछ, जुन कुराहरू तपाईँले हुम्लाबाटको जुन कुराहरू भइरहेको थियो त्यो मैले सुन्नमा चाहिँ आइरहेको थियो, सुनिसकेको छ।
सुनिसक्नु भएको थियो पहिला?
तर एउटा कुरो के हो भनेदेखि चाहिँ अपहरण भन्ने कुरो चाहिँ रास्वपा पार्टीले घोषणा गरेको छ। जो अपहरण गरिएका व्यक्तिहरूले यहाँ म अपहरण भएँ भनेर कतै पनि निवेदन पनि दिएको छैन, ऊ पनि गरेको छैन।
अपहरण भएको मान्छे त अहिलेसम्म भेटिएकै छैन सर, उनी त बेपत्ता छन्, कसरी निवेदन दिन्छ?
अनि सुन, अनि सुन, यो एउटा कुरो कसो पनि देखिन्छ भने राजनीतिक क्यारेक्टर र राजनीतिक विश्लेषण यसरी हेर्दै गर्दाखेरि त्यो जो व्यक्तिहरू उहाँले उम्मेदवार बनाउन खोजिरहेको थियो, उहाँ खरिदमा उहाँहरूले गरेर उभाउन खोजेको हो कि के त्यो थाहा भएन। नभए उनीहरू नेपाली काङ्ग्रेसको जस्तो देखिएको छ। नेपाली काङ्ग्रेसको सुन्न
उहाँको जो अपहरणमा पर्नु भएको छ उहाँको ससुरा बुबा चाहिँ नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो अरे।
हो, ससुरो बुवा नेपाली काङ्ग्रेसको हुनुहुन्छ, तर ससुरो बुवा मात्र नभइकन ती व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरू पनि सो इच्छाले गरेको भए चाहिँ अपहरण भन्ने कुरा त्यतिकै गर्न त सकिँदैन। किनभने रास्वपा पार्टीको सङ्गठन छ भने रास्वपा पार्टीका मान्छेहरू त्यहाँ धेरै भए भए चाहिँ त्यो आँट पनि गर्न नसक्ने कुराहरू हो। तर यहाँ यसरी एउटा कुरो के विश्लेषण गर्न सकिन्छ भने त्यहाँ रास्वपा पार्टीलाई चाहिँ उम्मेदवार उठाउने मान्छे भेटिएन, नभेटिएसकेपछि उम्मेदवार उठाउने मान्छे नभेटिसकेपछि काङ्ग्रेसको के व्यक्तिलाई प्रब्लममा पारेर चाहिँ उम्मेदवार बनाउन खोजेको देखियो।
हजुर।
र यसले काङ्ग्रेसको राजनीति पनि बिग्रिने अवस्था देखेपछि यहाँ त्यहाँ के दबाब गरेको कुरोहरू हो जस्तो लाग्छ मलाई।
यो त तपाईँको आरोप रह्यो, यो तथ्य त होइन नि।
होइन, तथ्य भन्नाले यहाँ यसरी हेर्दाखेरि त त्यसरी देखिन्छ नि, राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे भए भए चाहिँ काङ्ग्रेसको मान्छेलाई उहाँले कसरी उम्मेदवार बनाउने लाभ भयो त?
राष्ट्रिय स्वतन्त्र पार्टीले हजुर उहाँ काङ्ग्रेसको भन्ने कुरै रहेन नि।
अनि उहाँको ससुरबाबु त काङ्ग्रेसको त भनिरहेको छ त उहाँले।
उहाँको ससुरा काङ्ग्रेसमा भयो भन्दैमा सबै काङ्ग्रेसी हुनुपर्छ भन्ने छैन नि।
अनि त्यो नभए काङ्ग्रेसले त्यतिकै त अनि आक्रमण गर्दैन होला जस्तो लाग्छ।
मेरो बुवा काङ्ग्रेस भयो भन्दैमा म काङ्ग्रेसी हुनुपर्छ भन्ने बाध्यता छैन नि सर।
अनि त्यो त छैन, त्यो स्वतन्त्र इच्छा सबैलाई जुनैसुकै पार्टी सिद्धान्तमा लाग्ने स्वतन्त्रता सबैलाई छ। तर यसै गर्दाखेरि हेर्दै गर्दाखेरि चाहिँ रास्वपा पार्टी अहिलेसम्म के हेरेर बसिरहनु भएको छ? अनि यत्रो आफ्नो जनप्रतिनिधिलाई आक्रमण गरेर के अरे यस अपहरण गर्नेसम्म हुँदाखेरि पनि त्यहाँ चाहिँ किन केही प्रतिकार गर्न नसकेको? प्रतिकार गर्ने मान्छे नभए हो कि प्रतिकार गर्न नसकेको हो कि? अनि त्यति बेला प्रतिकार गर्न सक्दैन त, किनभने यो त खुला आम आज मत ऊ दर्ता गर्ने आज दिन हो नि त, यो उम्मेदवार दर्ता गर्ने दिन हो। उम्मेदवार दर्ता गर्ने बेलामा त पुरा झन्डासहित आफ्नो नारा लाएर आफ्नो फौज लिएर जान्छ नि त प्रायः सबैले, अनि आफ्नो सबै अनि कार्यकर्तालाई बोकेर जाने दिन हो। यो दिनमा नै गर्नु।
त्यसै त त्यो उम्मेदवारी दर्ता गर्न नसकोस् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारलाई बन्धक बनाइयो, अपहरण गरियो, त्यो त त्यो आयो क्या।
अनि मैले भने एउटा कुरो के भने अपहरण गर्यो त्यहाँ पुलिस प्रशासन होला, प्रहरी प्रशासन के हेरेर बसिरहनु भएको छ?
प्रहरी प्रशासनले त खोजी गरिराखेको छ सर अहिलेसम्म।
अनि प्रहरी प्रशासनले पनि त्यहाँ नियन्त्रण गर्नु पर्यो, किनभने एउटा चुनाव हुन लागेको पनि त्यहाँ सुरक्षाकर्मी मजबुत बनाएको छ नेपाल सरकारले। नेपाल सरकारबाट सुरक्षाकर्मीहरूलाई मजबुत बनाउनुका साथै हरेक कुराहरू गरिएको हुन्छ। अनि यस्तो मान्छे अपहरण गर्दै गर्दा कि नेपाल सरकार कहाँ छ, त्यो पनि एउटा प्रश्न चिन्ह आउँछ नि त। तर मलाई यहाँसम्म लाग्छ यो चाहिँ एउटा रास्वपा पार्टीले गरेको एउटा आरोप मात्र हो जस्तो लाग्छ। जो मान्छे छ नि,
किन आरोप हुन सक्छ सर? किन यो हल्ला खल्ला गर्न पर्ने आफ्नो उम्मेदवार अपहरण भयो भनेर?
अनि किनभनेदेखि रास्वपा पार्टीको एउटा क्यारेक्टर चाहिँ के छ भनेदेखि स्ट्रङबाजी गर्ने क्या, जे कुरा अहिलेको जुन जुन पार्टीहरू छन् त्यो पार्टीहरूलाई चाहिँ नराम्रो देखाइदिने, नराम्रो लान्छना लगाइदिने र आफू चाहिँ राम्रो हो भने अनि यो एउटा परिपाटी चलेको छ।
आफ्नै मान्छे अपहरणमा पऱ्यो भने पनि स्टन्ट गर्छ र सर कसैले?
त्यो परिपाटीको लागि नै यो कार्यहरू गरेको देखिन्छ। यति साँच्ची नै रास्वपा पार्टीमा लागेको व्यक्ति हो भने कसरी छेकेर छेक्न सकिन्छ त? त्यहाँ मैले भने नि त, कमसे कम त्यहाँ रास्वपा पार्टीको अनि सुन, त्यहाँ नि एउटा पालिकाको
छेकियो, छेकेर छेक्न नसकेपछि यति बेला अपहरण गरियो, बन्धक बनाइयो, ज्यानको असुरक्षा भयो सर। यहाँ लोकतन्त्रमा यस्तो हुन्छ?
एउटा पालिको सुन्नुहोस् है तपाईँ, एउटा पालिको उपाध्यक्ष जस्तो लड्ने मान्छे एक्लै एक्लै हिँड्छ होला र? एक्लै त्यो चुनाव प्रसारण कति गर्नु पर्यो? चुनाव प्रसारण गर्ने बेला
चुनाव प्रचार प्रसार त सुरु नै भएको छैन सर, भर्खरै नोमिनेसन दर्ताको समय हुँदैछ।
कहाँ अहिले नोमिनेसन गरिसकेपछि अनि चुनाव हुन्छ, कहाँबाट के अरे प्रचार प्रसार हुन्छ? त्यो अगाडि प्रचार प्रसार हुनुपर्ने हो नि त। तपाईँले एउटा कुरो के हो भन्दाखेरि चाहिँ यहाँ रास्वपा पार्टीका व्यक्तिहरू जो अपहरण पर्यो भनेको छ नि, ती व्यक्तिलाई चाहिँ रास्वपा पार्टीसँग पनि के आसन देखायो, तर उतापट्टि पनि ऊ त्यति मनले ऊ आएको जस्तो देखिन।
हजुर।
त्यसपछि चाहिँ जुन जुन अब नोमिनेसन गरेको दिनमा चाहिँ ऊ एक ठाउँमा गइदियो भनेदेखि भागेको जस्तो लाग्यो मलाई चाहिँ।
तपाईँलाई चाहिँ आफ्नो इच्छाले भाग्यो कि भन्ने लाग्यो?
हजुर हो, किनभने
गम्भीर आरोप लगाउनु भयो एलिजरजी तपाईँले भर्खरै यहाँ।
मलाई किन भागेको जस्तो लागिरहेछ भन्दाखेरि चाहिँ अपहरण भन्ने शब्द श्रीमान श्रीमती दुईजनालाई गर्यो भनेको छ है, दुई दुईजनालाई अनि गर्दै गर्दै रास्वपा पार्टीको कार्यकर्ता के हेरेर बसिरहेछ के? त्यो कार्यकर्ताहरू आफ्नो गर्दा पार्टीको के सक्रिय हुनुपर्छ नि त।
दुईजनालाई अपहरण गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका त्यहाँका कार्यकर्ताहरू, स्थानीय कार्यकर्ताहरू सक्रिय हुनु पर्थ्यो होइन त?
आफ्नो नोमिनेट दिएको व्यक्ति जो चुनाव उपाध्यक्ष लड्ने व्यक्तिलाई सुरक्षित दिने कर्तव्य हो कि होइन भनौँ न कार्यकर्ताको।
भने राष्ट्रिय स्वतन्त्र पार्टीको त्यहाँका स्थानीय कार्यकर्ताहरू त कमजोर रहेछन् भन्ने देखियो, उनीहरूको सङ्गठन कमजोर रहेछ भन्ने देखियो होइन त?
अनि स्वतन्त्र पार्टी खै त कमजोर होइन कि त्यहाँ कार्यकर्तै छैन रहेछ भन्ने कुरो यहाँबाट प्रमाणित हुन्छ।
ए कार्यकर्ता गरिन्छ भन्ने देखियो होइन त्यहाँ।
अनि कार्यकर्ता भए त प्रतिकार हुँदैन त, कार्यकर्ता भए भए त्यहाँ प्रतिकार हुन्छ कि हुँदैन भन्नुहोस् न।
अनि फेरि एउटा प्रश्न के पनि हो भने एलिजरजी, हजुर,
किनभने अहिले चुनावको माहौलमा सुने, चुनावको माहौलमा जे पनि हुन सक्छ भनेर जुनसुकै उम्मेदवारले पनि आफूसँग 10-15 जना साथमा एउटा जमात लिएर हिँडेको हुन्छ नि त, युवाहरू लिएर हिँडेको हुन्छ नि त। त्यो युवाहरू के हेरेर बस्यो
होइन, अपहरण हुनभन्दा अगाडि नै पहिले नै थाहा त थिएन पनि होला नि त फेरि सर, यो त अकस्मात हुने घटना हो,
होइन? अपहरण भएन पनि चुनावको प्रसार प्रसार त भएको हो नि त। चुनावको प्रसार प्रसार अनि चुनावको सर्वसदस्य अनि लड्ने पक्कापक्की भइसकेपछि त्यो व्यक्तिसँग त हिँड्ने, चुनाव प्रचार गर्ने हिँड्ने मान्छे त हुन्छ।
सुरुवात भएको हो, पक्कापक्की भएको हो चुनाव लड्ने।
त्यो मान्छेहरू के हेरेर बसे भने मैले चाहिँ उनीहरू चाहिँ दही हातमा दही जमेर बसे जस्तो भयो नि त। नेपाली काङ्ग्रेसको 40-50 जना मान्छे आएर अनि आफ्नो आफूले 100 जना जम्मा गरेर प्रतिकार गर्न सक्दैन थियो त, आफ्नो मान्छे सुरक्षा गर्न सक्दैन थियो त।
होइन, यस्तो किसिमको आक्रमण त अचानक हुन्छ नि सर फेरि।
नेपाल होइन, फेरि एउटा कुरो छ नि, नेपालको सरकारी संयन्त्र छ, नेपालको पुलिस प्रशासन छ, पुलिस प्रशासन त्यतिकै सजिलोसँग चाहिँ उ गर्न चाहिँ त्यो पनि चुनावको बेलामा चाहिँ पुलिस प्रशासन चलाएको हुन्छ नि त।
त्यही कारणले गर्दा यो सब
होइन, यो त रास्वपामाथि पटक पटक यो प्रहार किन हो? रवि लामिछानेमाथि पनि त्यस्तै किसिमको प्रहार भयो।
यो प्रहार होइन,
राष्ट्रिय स्वतन्त्र पार्टीका 20 भन्दा धेरै केन्द्रीय सदस्यहरू र सभासदहरूमाथि प्रहार भइराखेको छ, मुद्दा दर्ता भएको छ अदालतमा।
होइन यो तपाईँले प्रहार भन्नुहुन्छ, यो कसरी प्रहार भयो?
अहिले पछिल्लो समय मालीघाट सर्केघाट गाउँपालिकाको उपाध्यक्षको उम्मेदवारमाथि प्रहार भयो।
यो प्रहार हुँदै हुँदैन नि, यो त प्रहार भनेर भन्नै मिल्दैन। तपाईँ सुन्नुहोस् राम्रोसँग, यसलाई प्रहार भनिँदैन के।
फेरि के भनिन्छ त लु भन्नुहोस् न तपाईँ।
प्रहार भएको भए चाहिँ जे अब आक्रमण गर्ने कुरा हुन्थ्यो, तर यहाँ आक्रमण भएको छैन। तर रास्वपा पार्टीले नै त्यस्तो परिस्थिति सिर्जना गराएको जो चाहिँ जनताको मन जित्नु छ। हामीलाई अपहरण पार्यो, हामीलाई यसरी दबाब पऱ्यो भनेपछि जनताको सेन्टिमेन्ट बटुल्न सजिलो हुन्छ नि त। जनतालाई ओहो हामीलाई त यसरी हेपियो, हामीलाई पेलियो, हामी चाहिँ एकदम के अरे निर्गम नयाँ पार्टी भनेर हामीलाई यसरी गरायो भनेपछि जनताको सेन्टिमेन्ट हुन्छ, त्यसपछि चुनावमा भोट आउँछ। त्यो सेन्टिमेन्ट बटुल्ने पनि रास्वपा पार्टीले गरेको एउटा स्ट्रङ बाँचेको एउटा कास्टिङ हो कि यो चाहिँ खासै
भनेपछि यो चाहिँ स्टन्ट हो होइन?
स्टोन हो एकदम हो। तपाईँ भोलि हेर्नुहोस् है, अब न्युज अर्को के पनि आउँछ भने उहाँहरू आफ्नै स्व इच्छाले यता कतै गएको र आफ्नो इच्छा नभइकन त्यसरी गएको भनेर त्यो प्रमाणित हुन्छ।
होइन, यदि अपहरण भएको हो भने त राष्ट्रिय स्वतन्त्र पार्टीदेखि अरू डरायो, अरू राजनीतिक दलहरू डरायो, तर्सियो भन्ने सङ्केत जान्छ कि जान्न सर सन्देश?
अपहरण भएको छैन नेपाल सरकारमा होइन, यो त सन्देश त्यही दिन खोजेको हो नि त। हामी रास्वपा पार्टी देखेर हेर्नुहोस् त डरायो, ओ ठुलो पार्टीहरू डरायो, हाम्रो उम्मेदवार यसरी गायब पार्यो भनेपछि त ओहो भनेर अर्को ठाउँहरूमा पनि के गर्न सकिन्छ, जित्न सफल हुन्छ। र अर्को गाउँको मान्छेहरूलाई पनि ए यो काङ्ग्रेस के अरे यो काङ्ग्रेस, माओवादी, एमाले, राबाबा के के भन्नेहरू चाहिँ सबै यस्तो नराम्रो रहेछ भनेर चाहिँ नराम्रो दाग देखाउनको निम्ति गरेको प्रतिबन्ध हो यो खास
भनेपछि यो षड्यन्त्र आफैले आफ्नो लागि बनाएको हुन सक्छ होइन तपाईँको आरोप?
एकदम। किनभनेदेखि मान्छे हराएको भए जुनैसुकै ठाउँमा पनि गएर खोज्न सक्ने क्षमता त हुन्छ नि त चुनावको बेलामा। अनि यस्तोमा बेलासम्म पनि किन चाहिँ खोजिन्द गर्न सकेन भने क्या?
होइन एलिजरजी, मैले नबुझेको तपाईँहरू युवराज सफलको नेतृत्वमा भएको जुन टिम छ, यो टिम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जतिसुकै ठुलो आक्रमण भए पनि या साङ्घातिक हमला भए पनि तपाईँहरू त्यसलाई आफैले आफैमाथि गरेको यो भद्दा मजाक सम्झनुहुन्छ, आफैले आफैमाथि गरेको यो स्टन्ट सम्झिनुहुन्छ। यो चाहिँ किन हो सर? किन राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तिहरूमाथि आक्रमण हुन्नन्, उनीहरू चाहिँ भगवान हुन् अथवा फलामको हो, के हो त यो?
किनभने सुन्नुहोस् है, मैले यसमा यस्तो कारण छ। एउटा कारण के हो, एउटा कुरो के भनेदेखि रास्वपा पार्टीको जन्म स्ट्रङबाजीबाट भएको छ, मिडिया थ्रुबाट स्ट्रङबाजी गरेर आएको पार्टी, उनीहरूको जरा मिडिया नै हो है, त्योबाट आएको छ।
हजुर,
उनीहरूसँग सिद्धान्त छैन, उनीहरूसँग देश बनाउने डिजाइन छैन, उनीहरूले देशको भविष्यमा के बनाउने भनेको एउटा खाका कोरेको छैन। उनीहरू भनेको कसरी मन्दिर बन्ने र कसरी चाहिँ पुरानो नेताहरूलाई गाली गर्ने मात्र भन्ने कुराहरू छ। अर्को कुरो के हो भनेदेखि रवि लामिछाने को हो भने यो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछाने हो। रवि लामिछाने को हो भन्दाखेरि चाहिँ रवि लामिछाने को रहेछ भन्ने कुरा अदालतले प्रमाणित गर्दैछ। एउटा सहरी शाखाले ठग भन्ने कुराहरू भयो, दुईवटा नागरिक बोक्ने छैन, अनि नागरिकता दुईवटा बोक्ने, होइन नागरिक दुईवटा बोक्ने मान्छे रहेछ भन्ने कुरा भयो।
त्यो त प्रमाणित भएको छैन नि सर। उहाँलाई आरोप लाग्यो, त्यसलाई प्रमाणित गर्न सकिने आधारहरू छैन, देश विदेशका नेपालीहरूले भनिराखेका छन्।
अर्को कुरो उहाँ गृहमन्त्री गर्दै गर्दाखेरि देशको निम्ति काम गर्नुभयो, देशको बेइज्जती गर्ने काम गर्नुभयो, त्यो पनि हो। नेपाल देशका जति पनि जनताहरू छ, जनताहरूको जति पनि डाटा चाहिँ विदेशीलाई बेच्नुभयो रवि लामिछानेले उहाँ गृहमन्त्री हुँदाखेरि।
रवि लामिछानेले विदेशीलाई बेच्नुभयो
परिचय पत्र बनाउने जिम्मा त विदेशी कम्पनीलाई दियो नि त, त्यो भनेको बेचेको हो नि त, होइन?
होइन? कति कुराहरू नेपालको पैसा छाप्ने काम पनि त नेपालमा हुँदैन, विदेशमै गर्छ।
होइन, पैसा हुँदैन, तर डाटा राख्ने काम त नेपालमा हुन सक्छ नि त, त्यो डाटा राख्ने काम त नेपालमा हुन सक्छ नि त, किन विदेशीले दिनु पर्यो?
सबै कुराहरू बेच्यो भन्न मिल्दैन नि सर।
अर्को कुरो के हो भन्दाखेरि रवि लामिछानेको सामाजिक सञ्जालबाट मिडियाबाट गरे अनुसार अझै पनि 9वटा मुद्दा अमेरिकाको ब्याङ्क कसुरको छ। अनि यो कारणले गर्दा कसो भनेदेखि रवि लामिछाने हो, जनताले मन पनि पर्छ होला, भोलि मन्दिर बनाइदिन्छ होला, तर भोलि पर्सि अमेरिका यो सार्क राष्ट्र यो युएनको एउटा प्रोग्राममा त जानु पनि हुन्छ, त्यो अमेरिकामा अर्गनाइजेसन हुन्छ, अमेरिकामा उहाँले टक्क समातेर त्यहाँ थुनिदियो भनेदेखि चाहिँ देशको प्रधानमन्त्री थुन्दाखेरि कस्तो आपत हुन्छ, देशको बेइज्जत अन्तर्राष्ट्रिय रूपमा कति कति हुन्छ, त्यो चिन्ता त हामीलाई छ नि त
रवि लामिछाने त्यसो भए अमेरिकामा गयो भने जेल पर्छन्।
एकदम। ल म रवि दाले एउटा कुरा चाहन्छु नि,
यदि रवि लामिछानेलाई अमेरिकन सरकारले पक्रन चाहनु हो भने त रवि लामिछानेलाई पक्रन त्यत्रो समय त लाग्दैन नि सर।
होइन लाग्छ, किन लाग्दैन? किनभने देशको प्रोटोकल छ नि त, धेरै कुराहरूको प्रोटोकल मिलाउनु पर्ने हुन्छ, धेरै कुरो गर्नु पर्ने।
त्यति ठुलो अपराधी हो भने त यहाँ रेड कर्नर नोटिस जारी गरेर तुरुन्तै इन्टरपोलले झिकाउन मिल्छ नि सर।
तर एउटा कुरो के हो भनेदेखि होइन तुरन्त होइन नि, तर रवि लामिछानेले दुई देशको नागरिकताको पनि प्रयोग गरेको छ नि त, त्यही हिसाबले ऊ त त्यतिकै ऊ गर्न सकिँदैन नि त। तर एउटा कुरो के हो भनेदेखि भोलि पर्सि रवि लामिछानेले गर्दै गरेको क्रियाकलापहरूबाट देशलाई, यो समाजलाई, यो राष्ट्रमा चाहिँ अनि घातक पुग्ने कुरा देखेको कारणले गर्दा चाहिँ हामीले यसको विरोध गरेका हौँ। सत्य कुरो हामीलाई नभए उसको रवि बनेको कुरा हामीले चिनेको पनि छैन, भेटेको पनि छैन, अहिलेसम्म राम्रोसँग हामी देखेको छैन। किन विरोध गर्छ रास्वपा पार्टीको, किन उ गर्छौँ भनेदेखि यो देशको हितको निम्ति यो पार्टी खुलिएको छैन। यो पार्टी अनि यो के अरे पार्टीले गर्ने सभापति जसको छ यसको नियत चाहिँ स्क्यामरको नियत छ, जसले गर्दा देशमा भोलि पर्सि देश दुर्घटना हुन्छ, समस्या हुनसक्छ, देशमा भोलि पर्सि नराम्रा कुराहरू आउन सक्छ भन्ने हिसाबले चाहिँ हामीले रवि दाईको प्रकृतिको, रवि दाईको पर्सनल फेरि विरोध गरे होइन, रवि दाईको प्रविधिको हामीले विरोध गरेका हौँ र रास्वपाको प्रविधिलाई विरोध गरेका हौँ। र रास्वपाभित्र कोही राम्रो पनि छन्, फेरि हामीले नराम्रो मात्र छ भन्दैनौँ, तर रवि दाईले राम्रो मान्छेहरू पनि लिएर आएको छ। तर यी नराम्रो कुराहरूले गर्दा राम्रो मान्छेहरूको पनि यहाँ टाउको झुक्नुपर्ने
पुरानाहरूभन्दा नयाँहरू काहीँ न काहीँ आशा गर्न लायक छन्। देश छोडेर विदेशिएकाहरूको बिचमा रवि लामिछानेले एउटा आशा जगाउने काम गर्नु भएको छ।
छैन,
उहाँले गरेका कामहरूले होला, नेपाल फर्किने वातावरण बन्ला भनेर जनताहरूले हेरिराखेको यसलाई चाहिँ तपाईँहरूले राम्रो मान्नु पर्दैन।
तपाईँलाई के चाहिँ गर्नुभयो रवि दाईले दुई दुईचोटि दुई दुईचोटि गृहमन्त्री खानु भएको मान्छे हो प्रहरी प्रशासनमा के चाहिँ परिवर्तन भयो त?
रवि लामिछाने।
मसँग के चाहिँ परिवर्तन आयो अहिलेसम्म?
ठुला ठुला भिआइपीको घरमा भाँडा धुनलाई राखेका प्रहरीहरूलाई फर्काएको रवि लामिछानेले होइन।
अहिले कन्टेनरभित्र अहिलेसम्म पनि ट्राफिक प्रहरीको अफिस चलाएर बसिरहेको छ। त्यो सुधार रविलाई
रवि एक्लैले गर्ने कुरा होइन नि त सर।
अनि अब गृहमन्त्री भएपछि त सुधार ल्याउनु पर्यो नि त, सुधार ल्याउने नीति नियम दिनु पर्यो नि त।
एकै दिनमा सुधार हुन्छ सर त्यो?
के एकै दिन हो त भएको? 3-4 महिना बसेको छ, 3-4 महिनामा त एउटा सुधार नीति बनाइदिनु पर्यो।
उहाँले त भनिसक्नुभयो त, यो देश 35 वर्ष बिगार्नेहरूलाई जति उ लाग्छ ल, 5 महिना, 6 महिना हामीले राज्य चलायौँ, त्यसको जिम्मेवारी म लिन तयार छु।
नीति बनिसकेपछि आउने कुरो हो नि त। तपाईँलाई म उदाहरण दिन्छु है, सुन्ने, म उदाहरण दिन्छु, उदाहरण दिन्छु, उदाहरण दिन्छु।
35 वर्षको जिम्मेवारी कसले लिने भनेर उहाँले प्रश्न गरिराख्नु भएको छ।
एउटा कुरो उदाहरण मात्र सुन्नु न, गर्ने मान्छेले कसरी गर्छ भन्ने कुरो म उदाहरण दिन्छु। हामी नेपालीहरूले लगभग 18 घन्टा चाहिँ हामीले लोड सेडिङ बेहोर्नु परिरहेको थियो।
परेको थियो।
त्यति बेलाको समयमा कुलमान घिसिङ भन्ने नाम कुन चराको नाम जस्तो लाग्थ्यो। कुलमान घिसिङ भन्ने मान्छे छ अरे, त्यसले चाहिँ तिहारको बेलामा चाहिँ सबै सहरै झिलमिल पार्छ भन्ने मान्छेले चाहिँ नसोची नसोचेको कुरा गर्दै मान्छे हाँसक भनेको थियो। तर कुलमान घिसिङले त्यति बेलाको समयमा देशको हरेक ठाउँमा चाहिँ उहाँले बत्ती बालिदिनु भयो। गर्ने मान्छेलाई त गर्न सक्दो रहेछ नि त। कुलमान घिसिङ एमपी भएर आएको केही महिनाभित्र, केही समयभित्र नै उहाँले देशको लोड सेटिङलाई हटाइदिनु भयो। अब लोड सेटिङलाई मात्र हटाएको होइन, उहाँले देशको एउटा कुरो हेऱ्यो भनेदेखि चाहिँ विद्युत प्राधिकरण कति अरब चाहिँ घाटामा गएको थियो, अहिले कति अरब पैसा चाहिँ नाफा दिइरहनु भएको छ के अरे विद्युत प्राधिकरणलाई, त्यहाँबाट राज्यलाई सहयोग गरिरहेको भएको छ।
हजुर,
गर्ने मान्छेले त गर्दो रहेछ त। रविले त अनि गृहमन्त्री हुँदाखेरि त्यसो काम के गरेको छ त?
होइन, गर्न दिएन रे नि त सर। ठुला ठुला फाइलहरू खोल्न सुरु हुन बित्तिकै, ठुला ठुला काम गर्न सुरु हुन बित्तिकै यहाँनिर सरकार ढलेको त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ नि सर।
अनि कुलमान घिसिङलाई पनि सुन्नु, कुलमान घिसिङलाई पनि सुन्नुहोस् है। कुलमान होइन, कुलमान घिसिङ तपाईँ हेर्नु त, कुलमान घिसिङलाई अनि के अरे त्यति बेला सरकारले अहिले पनि कति पेलिरहेको छ कि छैन भन्नुहोस् न।
पद खोसिएको छैन नि त सर
पद खोसिनु नखोसिनु भन्दा पनि उसले त बेहोर्नु त परिरहेछ नि त, तनाव त बेहोर्नु परिरहेछ नि त, प्रेसर बेहोर्नु परिरहेछ नि त, दबाब बेहोर्नु परिरहेछ, झमेलाहरू छ नि त।
झमेलाहरू छ, कानुनी झमेलाहरू छ, प्रपञ्चहरू छ।
हो झमेला हो भन्दैन कुलमान घिसिङ हात भाँचेर हो गर्न दिएन म त भनेर त प्रचार गरेर बस्नु भएन नि त। उहाँले त गरेर देखाउनु भयो क्या। यति बेला रविले चाहेको भए चाहिँ गरेर देखाउन सक्ने ठाउँमा पुगेको थियो क्या, तर गरेर देखाउनु भएन क्या। मेरो गुनासो त्यति हो।
भनेपछि तपाईँहरूको आरोप चाहिँ रवि लामिछानेको नियत चाहिँ काम गर्ने नियत होइन भन्न खोज्नु भयो?
छैन छैन छैन, काम गर्ने नियत हो भनेदेखि यत्रो सहकारीको पैसा जम्मा गरेर गोमलङ्ग खान्छ र भने
त्यो त प्रमाणित भइसकेको छैन। तपाईँले आरोप लगाउनु मिल्दैन नि सर।
होइन, प्रमाणित नभएन अदालतबाट पुरो बुझेर अनुसन्धान राख्यो नि त, सरकारले दोष आरोप त लगायो नि त।
अनुसन्धान हुनु भनेको प्रमाणित हुनु होइन, यो हामीले यो हिसाबले व्याख्या गर्न मिल्छ।
तर एउटा कुरो के भन्नु भने यो कुरो प्रमाणित हुन्छ, अवश्य हुन्छ। अहिले पनि उहाँ थुनाभित्र छ नि त, यो प्रमाणित हुन्छ। त्यतिकै मैले आरोप लगाएँ, राज्यले लागेको आरोप हो नि त यो त। त्यही कारणले गर्दा यो कुरो प्रमाणित भएर आउँछ। यो ढुक्क हुनुहोस् त्यसको।
भनेपछि रवि लामिछाने सहकारी ठग हुन् भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ, तपाईँहरू विश्वस्त हुनुहुन्छ?
यो कुरो एकदम विश्वस्त मात्र न 100मा 200% ठिक कुरा हो। र भोलि उहाँ जेल गएन भन्ने मलाई भन्नुहोस् ल,
रवि लामिछाने जेल जान्छन्, छुट्दैनन् उनी?
जान्छ, छुट्दैन एकदम।
के के आधार छन् उनी जेल जाने, लु भन्नुहोस् त, 1 2 3 बुँदागत रूपमा।
उहाँले पैसा ल्याएर अपचलन गरिएको छ, सङ्गठित अपराधको हिसाबले प्लानिङ गरिएको छ, कम्पनी रजिस्टरमा के अरे फेक डकुमेन्ट बुझाएको छ, जति पनि सहकारीहरूमा चाहिँ फेक डकुमेन्ट बुझाएको छ रवि लामिछानेले।
रवि लामिछानेले।
उहाँ आफैले बुझाएको हो, तर कहिले उहाँ के अरे पोखराको बनेको छ, कहिले बुटवलको बनेको छ, कहिले चितवनको बनेको छ। भनेको यो सबै फेक डकुमेन्ट कहाँबाट आयो?
भनेपछि घरि पोखराको लोकेसन राख्ने, घरि उ राख्ने, पैसा आउने चाहिँ रवि लामिछानेको खातामा।
राख्ने, लामिछाने एकाउन्टमा आउने पैसा चाहिँ फेरि चलाउन त फेरि खातामा आउने, फेरि उहाँ के अरे भएको संयुक्त खातामा आउने र उहाँले पैसा खोजेको छ नि त।
गोर्खा मिडियाकै खातामा आउने पैसा। यो त गम्भीर खुलासा भयो त एलिजाजी, यो त ठुलो कुरा हो त।
अनि ठुलो कुरै छ त, यो ठुलो कुरैबाट उहाँलाई ठुलै प्रकारले राखिरहेको छ त नि। नभए 24 दिन थुनमा उहाँ 24 दिन पनि भोलि नाघिसके जस्तो लाग्छ मलाई।
एक महिना हुन लाग्यो करिब करिब, आज करिब एक महिना भयो पनि।
अनि त अनि एक महिना हुन लाग्यो, अझै पनि उहाँलाई म्याद थप हुन्छ, स्योर देखिन्छ। अनि त्यहाँ मात्र होइन, पक्राउ पुर्जी त फेरि अरू बुटवल पनि छ, अब त्यहाँ सकेपछि बुटवल लान्छ, रूपन्देही अनि त्यसो काठमाडौँमा
रूपन्देही जिल्ला अदालतले पक्राउ पुर्जी जारी गर्यो, काठमाडौँबाट पनि उनलाई बयानको लागि झिकाउनको निम्ति पत्राचार भइराखेको छ।
काठमाडौँमा पनि हुन्छ भनेपछि।
उनको जीवन त त्यसो भए आज जीवन त अब कोर्ट कचेरीमै जाने भयो, मुद्दा मामिलामै जाने भयो है।
अनि उहाँ त मुद्दा मामिला त पहिल्यैदेखि खेप्दै आएको, किनभने पहिल्यैदेखि काम बिगार्दै आएको होइन। जसले काम बिगार्छ त्यसले मुद्दा मामिला छ। यदि सच अनि काम बिगारेको नि नभए म एउटा उदाहरण दिन्छु नि, नभए राष्ट्रिय पार्टीकै असल व्यक्तिको म नाम निकाल्छु है, तोसीमा कार्की।
अनि काम बिगार्दै आएको नभनौँ न, आरोप प्रत्यारोपमा परेको भनौँ नि। हजुर,
अहिलेसम्म यस्तो कुराहरू कहीँ सुन्नुभएको छ? उसलाई कुनै मुद्दा लगायो भन्ने कुरो तपाईँले सुन्नुभएको छ?
छैन छैन
अनि चाहिँ सबिता गौतम दललाई सुनेको छ तपाईँलाई? त्यो उसलाई कसैले मुद्दा हालेको देख्नु सुन्नुभएको छ? ऊ यसरी झमेलामा पारेको देख्नुभएको छ? जनताको पैसा खायो भने आरोप लागेको छ? छैन नि त। त्यसपछि सुमिना श्रेष्ठले कसैको पैसा खाएको छ, तपाईँ यस्तो गरेको छ भने मुद्दा परेको छ त? छैन नि त। अनि रवि लामिछानेले किन त्यसो भए? असल असल व्यक्ति मैले छ भने नि त, असल असल संसदहरू पनि छ नि त, जसले असल कामहरू गरिरहेको छ ती व्यक्तिहरूको नाममा त अहिले पक्राउ पुर्जी जारी गरेर मुद्दा गरेर झमेला त त्यतिकै गराएको छैन नि त।
छैन।
आफ्नो जसले गल्ती गरेको छ, गल्ती गरेको मान्छेलाई चाहिँ सरकारले पक्राउ पुर्जी जारी गराएको छ, सरकारले म्याद थप गराएको छ, अनि सरकारलेबाट नै अनुसन्धान राखेको छ। यो कुरालाई हामीले ठुलो कुरा लिनु पर्दैन, किनभने त्यसमा गल्ती के न के स्पेस त रवि लामिछानेले दिएकै हो नि त। सरकारलाई अनुसन्धान गर्नका निम्ति बाध्य त रवि लामिछानेले एकचोटि बनाएकै हो नि त,
सरकारले अनुसन्धान गर्न बाध्य बनाएर हेपेको हो सरकारलाई उनले।
बाध्य बनायो नि त। पहिलाको पुरानो सरकारहरूले हेपेको त हो नि, यिनीहरूले के गर्न सक्दैन, नेपाल सरकार भनेको यस्तै हो भनेर चाहिँ मैले जे गरे नै हुन्छ, जस्तो गरे नै हुन्छ भन्ने टाइपले कुरा गर्यो, काम गर्यो। पहिला उहाँ के अरे विपक्षमा हुँदाखेरि उहाँले पनि गाली त गर्थ्यो नि त सरकारलाई, नाकको ढाडी भाँचेर फाँसी दिनुपर्छ भनेको। अब रवि लामिछानेले फाँसी दिने कि नदिने? अब उहाँको भनाइअनुसार मैले खाएको छु, मैले गरेको छु, मलाई फाँसी दियो भन्थ्यो त। अब फाँसीमा उहाँ चढ्ने कि नचढ्ने? अब प्रश्न चिन्ह त्यो त बुझ्छ त,
होइन, उनको नाममा अब तपाईँले भन्नुभयो खाता, सुन्नुहोस् न सुन्नुहोस्, खातामा उसको खातामा पैसा आए पनि उनले के भन्दैछन् भने कसले के प्रयोजनको लागि हाल्यो मलाई थाहा छैन, त्यो मेरो नाम किन प्रयोग गरियो, कुन डकुमेन्ट प्रयोग गरियो मलाई थाहा छैन, उनले चाहिँ त्यो भन्दैछन् अहिले।
नाममा होइन नि। हो, एउटा उदाहरण के हुन्छ नि, उदाहरण एउटा कुरो के हो भनेदेखि तपाईँको एकाउन्टमा कसैले झुकेर तपाईँको नाममा 1 लाख रुपियाँ पठाए अरे, तपाईँले कप्लक निकालेर खाए अरे, जानकारी गराएन अरे, तर उसले तपाईँलाई पैसा नै के अरे जानकारी नगराए भन्न पायो त? एउटा स्वच्छ मान्छेले त मेरो एकाउन्टमा यत्रो 1 लाख रुपियाँ पैसा कहाँबाट आयो, किन हालिदियो भन्ने कुरो खोज्दै खोज्दैन। यहाँ त्यति बेला 100 रुपियाँ रिचार्ज कार्ड 100 रुपियाँ हाम्रो मोबाइलमा आयो, कसले हालिदियो मलाई भनेर तपाईँ हामी खोजिने गर्छ कि गर्दैन? भनेदेखि यहाँ त लाख होइन करोडको कुरो छ। अनि करोडको पैसा
भनेपछि तपाईँको आशय चाहिँ रवि लामिछाने कि नियत बनाएरै बसेका थिए, आउँछ र खान्छु भन्ने योजनामा थिए, त्यही भन्नु खोज्नु भयो?
आफ्नो एकाउन्टमा आइरहेछ। हजुर एकदम होइन, आउँछ र खान्छ भने खानाको निम्ति उहाँले ओसारेकै हो नि त, डकुमेन्ट चाहिँ मिलाएको उहाँ ओसारेको त हो नि।
त्यो ओसारेको अझ।
यो त स्पष्ट देखिने कुरो त्यही देखिन्छ, हामीले त के भन्नु त नि।
ओहो, हजुर।
तपाईँ एउटा कुरो तपाईँ सोच्नु न, तपाईँको एकाउन्टमा म एउटा उदाहरण दिन्छु, तपाईँको एकाउन्टमा तपाईँले कसैले 1000 रुपियाँ हाल्ने, तपाईँले कसबाट आयो भनेर तपाईँले शङ्का लाग्छ लाग्दैन?
तर यति बेला हजुर खोजी गर्नुपर्छ, एउटा स्वाभिमान नागरिक भएको नाताले कसले किन के प्रयोजनको लागि हाल्यो, किन हाल्यो यो त जान्नुपर्छ नि त।
हो, अनि ब्याङ्कले पनि खोजी छ नि त। हो, उहाँको नि त त्यसरी ठिक नदेखेको कारण त्यही छ नि त। ब्याङ्कमा करोडौँ पैसा आएछ, चेक काटेर टक्क लगाएर चलाएको छ, अनि त्यसो खोज्ने चाहिँ केही पनि छैन।
हजुर।
अनि त्यो भनेको त नियत उहाँले त्यो ल्याएर खानको लागि हो भन्ने कुरा त देखिन्छ नि। नभए चाहिँ आफूले जम्मा नगरेको पैसा, आफूले नकमाएको पैसा आफ्नो एकाउन्टमा आएछ, ओहो सरकार ब्याङ्कलाई भन्ने यो पैसा मलाई यसरी आएको छ, कसैले फसाउन लाग्यो कि मलाई, कसैले मलाई ऊ ब्ल्याकमेलिङ गर्न लाग्यो कि के गर्न लाग्यो, ल न हेरिदिनु भनेर ब्याङ्कले भन्न सक्दैन थियो त, सक्दैन त। खुरुक कुरो आएपछि खुरुक खुरुक चेक काट्ने, पैसा बाँड्ने, तलब पनि 4-5 लाख ढङ्गी ढङ्ग उ गरेर खाने। अनि त्यसपछि अहिले मैले सरकारीको पैसा एक सौ पनि खाँदैन भनेर मिल्छ? सबै पैसा त सरकारीकै हो नि।
त्यसको श्रेय त जीबी राईलाई पनि जान पर्ने होला, जीबी राईलाई पनि पक्राउन पर्ने होला।
जीबी राईलाई त पक्र नपक्रन भगाउने त यहाँ रवि लामिछाने हो भनेर यहाँ मिडियामा झमझम आइरहेको छ नि त।
आरोप लगाइएको हो सर, त्यसको कुनै तथ्य प्रमाण छैन।
आरोप त लागेको हो, तथ्य प्रमाण नभए आरोप लगायो नि त।
त्यस्तै तथ्यलाई हेर्ने हो भने त केही समय अगाडि गत भदौमा एमाले, काङ्ग्रेस, माओवादी लगायतका पार्टीहरूकै उपस्थितिमा चाहिँ जीबी राईलाई मलेसियाबाट भारतको बाटो हुँदै नेपालको हेटौँडासम्म ल्याइयो भन्ने कुराहरू पनि आयो।
त्यही त भन्नु सर, त्यो पनि अब त्यही राष्ट्रसभाको के संसद सबलाई, त्यो राष्ट्रसभाको सबै सांसदलाई थाहा थियो भन्दा त उनीहरूको प्लानिङमै ल्याएर प्लानिङमा भगाएर।
त्यसलाई पनि त विश्वास गर्न पर्ने होला।
यो कुरोमा त अब हामीले असहमति गर्नु ल्याएको पनि हुनसक्छ। हदै कतै जीबी भनेको अब मारिदिएर कतै खोलामा फालिदिएर अब चाहिँ जीबी राई जीबी राई भनेर बसिरहेको हो भने सक्छ।
भनेपछि जीबी राई भन्ने काल्पनिक पात्र अब मृत्यु भइसकेको पनि हुन सक्छ
कुनै एउटा व्यक्तिको फोटो प्रयोग गरेर, नागरिकता प्रयोग गरेर त्यो जीबी भनेर उ गराएको पनि हुनसक्छ, अथवा त्यो फेक डकुमेन्ट बनाएको पनि हुनसक्छ। खै त जीबी भन्ने कुरा निस्केकै छैन। अब हामी जनताले बुझ्नुपर्ने त्यो हो नि त, किन जीबी निस्किँदैन त? जीबी मरेको छ कि बाँचेको छ कि फरार छ कि खै त अतपत्तो छैन नि त।
होइन, तपाईँहरू जस्तो न्यायिक अभियन्ताहरू न्यायको निम्ति अपराध गर्नेहरूलाई, भ्रष्टाचार गर्नेहरू दर्जनौँलाई मुद्दा हाल्नु भएको छ, यसको निम्ति हामी सलाम गर्छौँ सर तपाईँहरूलाई। तर यति बेला रवि जस्तै मुद्दामा फँसेका ऋषिकेश पोखरेल, धनराज गुरुङ जस्ता ठुला पार्टीका ठुला मान्छेहरूलाई चाहिँ मुद्दा हाल्नु भएन, यिनीहरूको विरुद्धमा बोल्दै बोल्नुहुन्न किन?
धनराज गुरुङको मैले नाम सुनेको छु, तर धनराज गुरुङको चाहिँ यो सहकारीमा होइन, उसको बुढीकोलाई चाहिँ रेड नोटिस जारी गरिसकेको छ, ऊ पक्रेर ल्याउँदैछ त। त्यो किन सरकारले गरिरहेछ नि, गरिरहेछ उसको
होइन, ऋण तिर्ने जिम्मेवारी त अहिले पनि ऋणको पैसा धनराज गुरुङले हालिराखेका छन्,
अनि त्यो त श्रीमान श्रीमती भइसकेको होइन, सुन, त्यो त श्रीमान श्रीमती भने दुइटै, सुन, श्रीमान श्रीमती दुइटा भइसकेपछि सुन्न, श्रीमान श्रीमती भइसकेपछि ऋण त त्यो त ऋण लिएको हो नि त, त्यो त ऋण त्यो त पैसा खाएको भन्नु मिल्दैन नि त, त्यो त ऋण लिएको कुरो हो।
डिभोर्सभन्दा पछि पनि उनले हालेका थिए, भनेपछि उनीहरू पनि ठगीमा सहभागी रहेछन्, ऋणको साक्षी रहेछन्।
ऋण कुरा तिर्न नसके त त्यो प्रक्रिया आज कानुनको सिस्टम अनुसार असुल्ने कुरा आउँछ होला नि त। उनीहरूले धितो राखेको होला लिने बेलामा, कति धितो राखेको छ, त्यो धितोबाट पुग्छ पुग्दैन, धितो नपाए पनि ल्याउने कुरा होला, त्यो प्रक्रिया छुट्टै कुरा हो भनेदेखि त्यो ठग्ने कुरा त प्रक्रिया छुट्टै हो नि त। अनि त्यो जुन धनराज गुरुङको बुढीलाई खोज्ने कुरा छ नि
भनेपछि धनराज गुरुङ र ऋषि के भन्छ यो ऋषि के रवि लामिछानेको केस छुट्टै हो, प्रकृति छुट्टै हो।
छुट्टै हो, फरक हो, प्रकृति चाहिँ छुट्टै छ। एउटाले चाहिँ के छ भनेदेखि आफ्नो उसमा ऋण पनि लिएको छ, त्यो बचत खाता पनि खोलेको छ, त्यसपछि ऋण पनि लिएको छ। त्यो ऋण लिए बारे उहाँले के न के धितो त राख्यो होला, त्यतिकै त ऋण दिँदैन भनेर सहकार्यमा ब्याङ्कले त्यतिकै ऋण त दिँदैन मेरो बुझाइ अनुसार चाहिँ। तर त्यसपछि ऋण लिइसकेपछि अब त्यो ऋणबाट अब नतिरेको खण्डमा त त्यो असुल्ने त धितो छ नि त, त्यो धितोबाट असुल्ने हो नि त। त्यो असुलिसकेपछि नपुग भयो भने मात्र कानुन प्रक्रिया जाने होला, नभए किन जाने त? सहकारी जानुपर्ने आवश्यक हुँदैन त्यो चाहिँ।
ऋषिकेश पोखरेलको केसमा ऋषिकेश पोखरेलको श्रीमतीले पनि करोडौँ रुपियाँ ठगी गर्नु भएको छ, तर उहाँलाई अहिले पनि पक्राउ गरेको छ, सरकारकै संरक्षणमा हुनुहुन्छ।
ऋषि होइन, ठगेको छ भनेदेखि उहाँलाई पनि होइन, ठगेको छ भने ढिलो चाँडो कानुनी दायरामा आउनै पर्छ। एउटा कुरो के हो भनेदेखि समय र परिस्थिति सधैँ आफ्नो अनुकूल हुँदैन क्या। पावर र पैसा भनेको छिनीको सधैँ आफूसँग हुँदैन। पावर र पैसा मैले भन्दैछु, पावर र पैसा भनेको छिनेको, तर देशको न्यायलाई भनेको न्याय भनेको त अमर रहिरहेको छ क्या।
हजुर।
यो कुनै न कुनै बेला लो अहिले उसको पावर होला रे, जो मान्छे ठुलो नेताको उसमा होला रे, तर यो केही समय यो सरकार ढलेपछि त अर्को सरकार त आउँछ होला नि त, अर्को व्यक्तिहरूले त यो कुरा फेरि उजागर गर्छ होला नि त, त्यति बेला त कानुन करफमा उफ्रिनु पर्ने होला नि त। त्यही कारणले गर्दा जो कहिले त्यसरी पावर र पैसाको म दम्ब छ, म त जोखियो भने चोखियो भनेर बसिरहेको छ भने ती व्यक्तिहरूको सोच नियत पनि एकदम ऊ नै हो क्या, त्यो घटियाको सोच विचार नै हो। किनभने न्यायले कसैले पनि छोड्न सक्दैन क्या। एकछिन ढाकछोप गर्ला, दुई तिन ढाकछोप गर्न सक्ला, तर सधैँभर ढाकछोप गर्न सकिँदैन।
अन्तमा छौँ सर एलिजरजी, तपाईँहरू दर्जनौँ भ्रष्टाचारका आरोपीहरूलाई मुद्दा हालिसक्नु भएको छ, कतिले मुद्दा हारे, कतिको मुद्दा जितेको छ। त्यो अवस्थामा अब ऋषिकेश पोखरेल र धनराज गुरुङ जस्ता सहकारी प्रकरणमा नाम जोडिएका ठुला माछाहरूलाई चाहिँ तपाईँहरू मुद्दा हाल्दै हुनुहुन्छ कि हुनुहुन्न? रविलाई मात्रै एकहोरो खेद्नुहुन्छ कि?
होइन, यस्तो छ, रविलाई पनि यो मुद्दामा सत्य कुरो भन्दाखेरि हामीले हालेर पक्रिएको होइन है, यो कुरो मैले स्पष्ट पनि पार्दैछु। कतिजना हामीले हालेर गरे, तर होइन, हामीले कहिले पनि उनीहरूलाई यो उसमा कति कुराहरू आएको थियो, तर आएको कुरामा हामीले अनि जागरुक गराउने कुराहरू त गऱ्यो होला, सल्लाह दिने कुरा गऱ्यो, तर हामीले मुद्दा हालेको यो पीडितहरूले हालेको, जो पीडित छ, जो अलिकति समस्या परेछ, त्यो व्यक्तिहरू हामीसँग जोडियो भने, जो धनराज गुरुङ र ऋषि उसहरू जस्तो मान्छेहरूसँग त्यति साँच्चै ठगेको व्यक्तिहरू हामीसँग आएर हामीसँग सहायता मागेन आयो भनेदेखि हामी त्यो विरुद्ध पनि हामी मुद्दा हाल्दैछौँ। भ्रष्टाचारीहरू, घुसखोरीहरू जो कोही होस्, मेरो बाउ होस् कि आमा होस्, मेरो आफ्नो आफन्त होस् कि जोसुकै होस्, तर ती व्यक्तिहरू हामीले उ गर्छौँ।
भनेपछि गुनासो लिएर आयो भने ऋषिकेश पोखरेल र धनराज गुरुङ पनि अब बाँच्दैनन् तपाईँहरूको मुद्दाबाट।
अनि हामीसँग यदि कसैले गुनासो लिएर आउँछ भनेदेखि अथवा हामीसँग त्यो प्रमाण लिएर आउँछ भनेदेखि हामी घुसखोरीहरू, यो भ्रष्टाचारीहरू कसैलाई पनि हामी छोड्दैनौँ।
हस् सर, समय दिनुभयो, यस महत्त्वपूर्ण समय समेतको लागि धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद, नमस्कार।